दार्जीलिङका सांसद राजु बिष्ट हिज दोस्रो पल्ट टिस्टा बाढ पीडितहरूलाई भेट गर्न पुगे। सांसद बिष्टले कालीझोडावासी अनि रम्बी रयाङवासीहरूलाई भेट गर्दै स्थानीयवासीहरूको समस्या बुझ्न पुगेका थिए। उनको साथमा क्रामकपा नेता अरुण घतानी पनि उपस्थित रहेका थिए। सांसद बिष्टले टिस्टा बाढ पीडितका सबै विषयवस्तुलाई सदन अनि भारत सरकार समक्ष राख्ने अनि पीडित जनतालाई न्याय दिलाउने कुरा जनाए। स्थानीय सरकारले गत वर्ष आएको टिस्टा आपदामाथि सठिकसितले काम नगर्दा नै आज मनसुन अघि नै दोस्रो आपदा आएको कारण स्थानीय जनताले समस्या झेल्नु परेको हो र मैले आफ्नो पक्षमा सकेसम्म काम गरिरहेको छु अनि गरि नै रहनेछु भनी जानकारी दिए।
यहाँ धेरै समस्याहरू देखेको छ नि त, एउटा डिपार्टमेन्टको मात्रै यहाँनिर प्रब्लम छैन नि त। अब हेर्नु हो भने राष्ट्रिय राजमार्ग 10 को पनि यति साह्रो डमाडोल अवस्था छ है, अनि
छाता पर्दैन होला अब।
अवस्था छ। अनि पिडब्लुको पनि कामहरू अहिले तपाईँले भन्नुहुन्छ भने कुनै क्वालिटीमा भएको छैन। विगत दिनमा हामीले रिपोर्टिङ गऱ्यौँ, जब अक्टोबर 4 तारिक 2023मा फ्लड आयो, त्यसको बादमा त्यही कारणले गर्दाखेरि है, आज रोडहरू फेरि पनि अब न्यू बजेटमा फेरि अब रोडहरू गर्दैछ होइन, यहाँ त वेस्ट हुँदैछ नि त। डेभलप भन्दा बेसी त यहाँ त एकदमै अब के भन्नु, काम न त क्वालिटीमा भएको छ, धेरै डिपार्टमेन्ट नै।
होइन, यस्तो हो, यसमा तपाईँहरूका प्रश्न लुकेको छ।
हजुर
हेर्नुहोस्, यो सुरुमै गल्ती भएको, किनभने एनएचपिसी 2005-6 मा काम सुरु हुँदा एउटा कुनै एग्रिमेन्ट बनेको थियो है, डिपिआर थियो, एउटा कुनै अन्डरस्ट्यान्डिङ एमओयु थियो।
हजुर हजुर
पहिले यो प्रोजेक्ट स्टेटले गर्ने थियो, स्टेटले नगरेर एनएचपिसीलाई हस्तान्तरण गरे। त्यतिखेर केही एग्रिमेन्टहरू साइन भएका थिए। त्यो एग्रिमेन्टको कपी आज म निकालेर पढ्नेवाला पनि छु।
हजुर हजुर
त्यो एग्रिमेन्टमा लेखेको कुराहरू लागू गरेन, त्यो हामीहरूको लोकल नेताको गल्ती हो, त्यसमा स्टेट र केन्द्रलाई दोष दिनु काहीँ पनि ठाउँ छैन।
हजुर हजुर हजुर
त्यसरी नै आज यो इर्कोनको काम सुरु हुँदा पनि 2009 त्यतिखेरबाट सुरु भएको, यो अहिले भएको होइन।
हजुर
त्यो इर्कोनको काम सुरु हुँदा पनि गाउँवालालाई, गाउँवासीलाई बसाएर सुनवाई भएन, किनभने काहीँ पनि गाउँमा हामीले टोड्का पार्दैछौँ, दुलो बनाउँदैछौँ भने कन्फिडेन्समा लिनुपर्ने हो, त्यो काम भएको छैन। त्यतिखेर पनि हामीहरूका नेताहरूले अवसर खोजे, कमिसन खोजे। यो कमिसनले गर्दाखेरि यो दुःखै दुःख भएको हो, बुझ्नुभयो। तर यो दुःखै दुःखमा पनि म पनि काहीँ निस्केर यसरी अहिले घाम झुल्के जस्तो केही सुख पाइन्छ कि भन्ने खालको एउटा पोजिटिभ दृष्टिकोण राख्ने म नेता हुँ है। नेता के भन्नु, गोर्खाको एउटा छोरो हुँ। र अब NH10 का लागि म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, केन्द्र सरकारको अधीन आउँछ। हुन त यो हस्तान्तरण पिडब्ल्युडीलाई गरेको र पनि यसको रुपियाँ पैसा मेन्टेनेन्स बनाउने खर्च चाहिँ सबै केन्द्र सरकारले दिन्छ। जसरी त्यहाँ सिलिगुडीमा एलिभेटेड रोड तपाईँले देख्नुहुँदैछ। यो NH10 का लागि 500 करोड रुपियाँको दुई खेप टेन्डर भइसक्यो मर्मत गर्ने, तर त्यो रकम अलिक बढी आएर त्यो टेन्डर भएन, क्यान्सल एलोटमेन्ट भएको छैन, त्यो चाँडै नै फेरि हुनेछ। र त्यति मात्रै नभएर तपाईँको बागपुलदेखि लिएर रङ्पो सुबुनको 52 किलोमिटरको 52 किलोमिटरको यो अल वेदर रोड बनाउने, 10 मिटर अझै बाटोलाई ठुलो बनाउने है, यसमा सुरुङ पनि बनिन्छन्, टनेल पनि बनिन्छन्, यसमा खोलाको माझैमा ब्रिजहरू पनि बनिन्छन्, हेर्दा पनि राम्रो देखिन्छ र आउँदो 100 सालसम्म नभत्किने खालको बाटो बनाउने यो 2000 करोडभन्दा बेसी रकम केन्द्र सरकारले एलोटमेन्ट गरिसकिरहेछ। स्वयं केन्द्र सरकारका मन्त्रालयका डिजीले यो रोडको इन्सपेक्सन गरेर जानुभयो 3 दिन अगाडि मात्रै।
हजुर।
यो तपाईँलाई म भन्दैछु NH10। अनि अब हेर्नुहोस्, अब जहाँ जहाँ केन्द्र सरकारले गर्नुपर्ने त्यसको काम गर्दैछ, म त्यहाँ पनि चाप दिँदैछु, त्यहाँ जहाँ पनि चाप दिनुपर्छ। तर यहाँ त हेर्नुहोस्, यो सबै काम त प्रशासनको हो। प्रशासन र जिटिए मात्रै दोषी छन् यहाँनिर। हामीहरू त आफ्ना बलबुतामा मानवताका नातेमा के गर्न सकिन्छ कि भनेर निस्केको हौँ। अनि ठाउँ ठाउँमा जहाँ म केही देख्दैछु, कुनै काम इर्कोनलाई अराउँदैछु, कुनै काम एनएचपिसीलाई अराउँदै भए पनि म थाम्दैछु। तर जसको जिम्मेदारी ऊ व्यक्तिहरू आज लुकेका छन्। ठुल्ठुला घोषणा गरे, घर बनाइदिन्छु भने घर आजसम्म एउटै बनिएको छैन। म अस्तिका दिन टिस्टा जाँदा त्यहाँनिर अझै हरिबिजोग थियो, अहिले पनि मान्छे रेन्टमा सिफ्ट हुन सकेका छैनन्, त्यही बग्दै गरेको घरमा बसेका छन्। 30-40 परिवारलाई मैले स्वयं भने म व्यक्तिगत रूपले तपाईँको रेन्ट दिन्छु, तपाईँहरू सर्नुहोस् भनेर आए। केही व्यक्तिले कम्पन्सेसन पाएका थिएनन्, व्यक्तिगत रूपमा कम्पन्सेसनको घोषणा गरेर म आएँ। गर्दैछु म सरकार होइन, तर सरकार जत्तिकै जिम्मेदारी लिएर म काम गर्ने प्रयास गर्दैछु।
भने विषय चाहिँ जहिले तहिले अब एनएचपिसीले मात्रै गाली खान्छ है, रेलवेले भित्रभित्र टनल खोलेर ब्लास्टिङ गरेर धेरै गाउँहरू क्षति भइरहेको छ, त्यसरी माटोहरू फ्याँकिरहेको छ भने यहाँनिर देखेन नि अहिले यहाँनिर
म भन्दैछु नु, इरकोन एनएचपिसीलाई चाप देऊ न, कसले मना गरेको छ? तिमीहरूको अन्डरस्ट्यान्डिङ के थियो, तिमीहरूको एग्रिमेन्ट के थियो, तिमीहरूको वचन र बाचा के थियो? त्यो बाचा हिसाबले काम भएको छ कि छैन, त्यसको जिम्मेदारी कसको हो?
अच्छा, एनएचपिसीले त धेरै मात्रामा डेभलप गरिरहेको छ।
प्रशासनको। सांसदले एमओयु साइन गरेको होइन, जीटीएले, प्रशासनले, स्टेटले साइन गरेको छ, उहाँहरूले एप्रुभल दिएको छ। अब यो तपाईँ हेर्नुहोस्, एउटा कुरो
होइन, आज एकजना पनि देखेन नि त इरकोनको चाहिँ।
हजुर, एनएचपिसीले धेरै गरिरहेको छ।
एनएचपिसी, सुन्नुहोस् न,
हजुर
एनएचपिसीको त तपाईँभन्दा अगाडि आइपुग्यो एनएचपिसी त, इर्कोन किन
सुन्नुहोस् सुन्नुहोस् सुन्नु,
हजुर, जहिले पनि एनएचपिसी साहेबहरू
आउँदैन?
म तपाईँलाई जवाब दिन्छु,
आइरहेको हुन्छ, एनएचपिसी साहेबहरू आइरहेको, तर यहाँनिर
नटेरेको जस्तो लाग्दैछ
सोच्नु न।
आएन, इरकोनको आएको
मलाई पनि।
त्यस्तो अर्को कुरो आफैमा कुरा गर्दै नबस्नु न हौ, जनताले सुन्न
छैन। हजुर हजुर हजुर,
होइन, इर्कोन त आउँदै आउँदैन नि त, नटेरेको जस्तो भयो नि त, यत्रो संसद आउँदैन, इर्कोन आएको छैन नि त।
चाहँदैछ बिष्टले के बोल्छ यो। अरे हो, म भन्दैछु त, अस्तिका दिन म टिस्टा आएकाले मैले इर्कोनलाई भनेको थिएँ आइज, आएको थियो, बुझ्नुभयो।
हजुर, एउटा इन्जिनियर आएको थियो, हामीले देख्यौँ, इन्जिनियर आएको थियो। हजुर, मैले बात पनि गरेँ। हजुर हजुर
आज मैले भनिनँ, आएन, कोही बात छैन। अहिले तपाईँ पर्खिनुहुन्छ भने आएर तपाईँलाई भेटेर जा भन्न सक्छु म, बोलाइदिउँ, भेटेर जानु।
हजुर। अनि इर्कोनको हेर्नु यत्रो क्षति बनाएर उनीहरू त हुनु पऱ्यो नि त,
अनि एनएचपिसीले भए अहिले यो काम
एनिवे,
उनीहरूसँग हामी सोध्नु।
गरिसकेको हुन्थ्यो, अहिले गरिसकेको तर एर्कुनले गरेको छैन।
अच्छा सुन्नुहोस्। अनि अर्को कुरो के, यो एनएचपिसी इर्कोनलाई गाली ठिकै हो, म पनि मान्छु, जुन प्रकारले उहाँहरूले काम गर्नुपर्ने हो सायद त्यो गरेको छैन होला, तर जिम्मेदारी कसको? प्रशासनको। अर्को के एनएचपिसीले कुनै एमओयु या एप्रुभल नपाइकन यो काम सुरु गरेको त 2006 मा?
भने जति पनि एनएचपिसीले गरेको छ।
कसले चाहिँ साइन गर्यो, कसले अथोराइज गर्यो, कसले एप्रुभल दियो?
हजुर हजुर
या त स्टेटले गर्दो, या त लोकल त्यतिखेरको गभर्मेन्टले गर्यो, या प्रशासनले गर्यो। त्यो साइन त त्यहाँनिर पाइन्छ नि, नसोधिकन बाङबुङ आएर काम खोतल्ने गरेको त होइन होला नि। त्यसरी नै इर्कोनको जब काम सुरु भयो, सिक्किमका लागि रेल बन्यो, 40 किलोमिटर हामीहरूको क्षेत्रमा पर्छ, त्यतिखेर पनि यहाँ फोरेस्टले साइन, यहाँ लोकल गभर्मेन्टले साइन गर्यो होला, र अहिलेसम्म कमिसन पनि खाइरहेका छन्। अनि उहाँहरूको जिम्मेदारी हो नि त, जब साइन छ त कपी निकालेर प्रेसमा द्याऊ, हामीहरूको यो एग्रिमेन्ट भएको त काम भएको छैन भन, म जान्छु कोर्टमा तपाईँहरूको बिहाफका लागि।
मेरो माया प्रधान।
हजुर
पानीहरू बढ्दा त हामी त बस्नु त घरमै बस्छौँ, तर पनि डरसरी अब रातभरि नसुती, कतिको घरमा नानी केटाकेटी भर्खरको सुत्केरीहरू छ, कतिको घरमा बुढाबुढी छ, तिनीहरूलाई हामी कहाँ लानुपर्ने, के गर्नुपर्ने, हामीलाई एकदम डर छ।
हजुर, डर छ है।
किनभने हामीलाई चारैतिरबाट बाँधेर ल्याएको छ कि पानीले, होइन? यताबाट आउँदा यता जाँदा नि हुँदैन, यता जाँदा नि हुँदैन, सबैतिरबाट चाहिँ हामीलाई बाँधेको छ, होइन?
हजुर
यसमा चाहिँ अब हामी के भन्न चाहन्छु भने हामीलाई दुईतर्फबाट नै रेलवे अन्त एनएचपिसी दुइटैले चाहिँ हामीलाई चाहिँ एकदम राम्रो खालको प्रोटेक्सन वाल गरिदियोस्। हामी भविष्यमा चाहिँ हामी नभए तापनि हाम्रो नानीहरूको लागि चाहिँ राम्रो होस्, होइन?
हजुर।
त्यसको लागि हामीलाई अहिले त हामी जे जस्तो भए पनि बस्दैछौँ, भविष्यमा अब जस्तै टिस्टामा भयो, टिस्टामा जस्तो चाहिँ यहाँ नहोस्, नभइकन नै राम्रोसँगले हामीलाई एउटा जग्गा दियोस्, होइन? प्रोटेक्सन वाल राम्रोसँगले गरिदियोस्। आज हाम्रो रेङ जाँदैछ भने भोलि टाङ्गे जान्छ, टाङ्गे जाने बित्तिकै पर्सि रम्बी जान्छ, त्यसरी नै गाउँ त मासिँदै जान्छ। हेर्नुहोस् हाम्रो वन जङ्गलहरू पनि
दिदी, यो माटो नफेकेको भए चाहिँ यहाँनिर यस्तो हुन्थेन होला होइन?
होइन, माटो नफेकेको होइन, हामीलाई टिस्टा खोलाले नि एनएचपिसीबाट पनि हामीलाई डिस्टर्बै छ।
टिस्टा खोलाले नि। अच्छा अच्छा अच्छा।
अन्त र अहिले हेर्नुहोस् हामीलाई चाहिँ के बनाएको छ भने रेङलाई चाहिँ एउटा डस्टबिन हुन्छ नि, डस्टबिन जस्तो बनाएको छ, ल्याउँछ यो इर्कोनको यो गिट्टी बलुवाहरू यो जति भएको माटोहरू ल्याएर हामीलाई यहीँ फ्याँकिदिन्छ। खोला बाँधिएर हेर्नुहोस् त कहाँ आइपुगेको छ, उकालो सबै उकालो आएको छ।
हजुर, अलिकति खोला पनि देखाइदिउँ न है। हजुर हजुर, भन्नुहोस् त।
हजुर,
हजुर हजुर
खोला चाहिँ सबै उकालो फर्केको छ, खोला त ओह्रालो बग्ने हो नि, उकालो फर्केको छ, कहीँबाट नि आउँदैन।
हजुर हजुर
त्यसले गर्दा चाहिँ हामी जनसाधारण जनतालाई चाहिँ सधैँभरि डरै डरमा अब हिउँदो लाग्छ, सबैजना चुप लाएर बस्छ, बर्खा लागेपछि हामीलाई एकदम गाह्रो छ, हामी कहाँ जानु? हेर्नुहोस् आज यहाँ आउँछ, भोलि अलिक माथि जान्छ, पर्सि अलिक माथि जान्छ। हामीलाई सिफ्ट गरेर पनि कहीँ सक्दैन, सिफ्ट गर्नु पनि हामीलाई कहीँ सक्दैन, किनभने अलिअलि जनता छैन। आज रेङलाई सिफ्ट गर्छ, भोलि टाङ्गेलाई गर्नुपऱ्यो, पर्सि रम्बीलाई गर्नुपऱ्यो।
हजुर।
त्यसो हुनाले गर्दा चाहिँ हामीलाई यहाँ झट्टैभन्दा झट्टै चाहिँ हामीलाई प्रोटेक्सन वालको चाहिँ जरुरत छ, होइन? हामी जति सक्दो चाहिँ हामीलाई छिट्टै होस्।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500 देखि 27,000सम्म, फ्री एकोमोडेसन, ट्रान्सपोर्ट, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मंगलबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।